दर्शक महानुभाव, अक्सिजन सहित खोजी कार्यमा गएको सुरक्षाकर्मीको टिम यति बेला फिर्ता भएको छ।
त्यो भुइँमा हिँड्दै हिँड्दै हातले छाम्दै यस्तो सुतेर छातीलाई भुइँमा टेकाएर छाम्दै यसरी छाम्दै देखिने के।
उहाँ यसभन्दा अगाडि पनि माछा मार्न चाहिँ आइराख्नु हुँदो रहेछ है।
आउनु त आइरहेको थियो, तर यहीँ आफै पहिल्यैदेखि चिनिरहेको साथीहरूसितै आइरहेको थियो। तर हिजोको दिन चाहिँ नि ऊ पहिला त्यति उनीहरूसँग आउँथेन माछा मार्न, हिजोको दिन मात्रै हो साथीहरूसित आएको।
अत्यन्तै अप्ठ्यारो ठाउँ यो दृश्यमा हेर्नुहोस्, सेतीको खोज। सेतीको खोज तपाईँ माथि देख्न सक्नुहुन्छ। त्यसको कति समय तपाईँहरू जमिनमा मतलब पानीमुनि रहनुभयो?
हामी पहिलो दुईचोटि डाइभिङ गऱ्यौँ, एकचोटि पहिला 9 मिनट गऱ्यौँ, पछि दोस्रो 15 मिनट।
ए हजुर।
तपाईँको हिजो बेलुका चाहिँ तपाईँको खोला छोड्यो जस्तो लाग्यो कि मेरो विचारमा चाहिँ। हिजो बेलुका चाहिँ खोला छोड्यो जस्तो लाग्यो कि मेरो विचारमा। बेलुका हजुर, खोला के माथि तपाईँको हाइड्रो पावर छ नि, हिजो सानो थियो, खोला छोड्यो रहेछ क्या।
उहाँ यहाँ बस्छ
सर, तान्नु पऱ्यो कि?
उमेश आले मगर हो म।
उमेशजी, यो दुःखद घटना घटेको छ र बिहानैदेखि सुरक्षाकर्मी तैनात हुनुहुन्छ खोजी कार्य गर्नको निम्ति।
हजुर,
यद्यपि अहिलेसम्म केही पत्ता लाग्न सकेका छैन। लास्ट टाइम तपाईँको सम्पर्क चाहिँ आफ्नो सालासँग कहिले कति बजे भएको थियो, के भन्नुभएको थियो?
मेरो सम्पर्क भनेको त्यही 28-27 गते बेलुका चाहिँ नि आएको थियो। अनि म भोलि माछा मार्न जान्छु साथीहरूसित, खाजा बनाइदिनु भनेको थिएँ। अब आउँदाखेरि अब हुन्छ भोलि बिहान जाने भए भोलि बिहानै बनाएर लिएर जाउँ त भने। अब ऊ भोलि बिहान चाहिँ फेरि घरमा आइपुगेन। कोठा चाहिँ नि मेरो घरदेखि 2-3 घर तल माथिको कुरो हो है। अब बिहान आएर खाजा बनाएर लिएर जाउँ न भनेको, हुन्छ भन्यो, गयो। आखिर आएन, ऊ सिधै यहीँ आएछ साथीहरूसित माछा मार्न।
खाजा चाहिँ के बनाइदिनु भएको थियो?
अनि खाजा मलाई बनाइदिए चाहिँ भनेको थियो, तर मैले भोलि आऊ र बनाएर लिएर जाऊ भनेर मैले भनेको थिएँ।
घर ए
त्यो बनाएको चाहिँ थिएन।
ओके। उहाँको पेसा चाहिँ के, सहचालक हुनुहुन्थ्यो अरे हो, गाडीमा हिँड्नुहुन्थ्यो?
हजुर, बसको कन्डक्टर हो। अब जति पनि कमाउँथ्यो आफ्नो बहिनीको लागि खर्च गर्थ्यो।
बहिनी चाहिँ के गर्नुहुन्छ?
बहिनी अहिले 12 क्लियर गरेर बसेको 2 वर्ष भयो।
उहाँको परिवारमा उहाँको बहिनी र उहाँ मात्रै हुनुहुन्छ?
अरू दिदीहरू पनि हुनुहुन्छ, दिदीहरू चाहिँ नि काठमाडौँमा हुनुहुन्छ। उहाँको भिनाजु पनि सशस्त्रै हुनुहुन्छ, दिदीको बुढा।
ओके। उहाँको परिवार अथवा पारिवारिक अवस्था चाहिँ कस्तो हो, ब्याकग्राउन्ड चाहिँ कस्तो हो?
ब्याकग्राउन्ड एकदम नर्मलै हो, अब त्यति साह्रो हाई उस पनि होइन, सामान्य परिवारै हो हामी।
उहाँको बाबा मम्मी चाहिँ?
बाबा मम्मी जुन अमृत सानै हुँदाखेरिदेखि बाबा मम्मी बित्नुभयो, सानैदेखि हामीसँगै बसियो, हुर्क्यो, पढ्यो। र अहिले आएर यस्तो घटना घट्दाखेरि अलि अफसोस लाग्ने कि आफूलाई।
त्यति दुःखद घडीमा छौँ। यहाँको यो पीडामाथि प्रश्नै प्रश्न गरेर हामीलाई पनि झन् पीडा थप्नु त थिएन। यद्यपि हामीले यसभन्दा अगाडि पनि एउटा स्टोरी गरेको हुनाले चाहिँ आम दर्शकले थप जान्न खोज्नुपर्ने भएको कारणले गर्दा हामीले यहाँलाई सोध्यौँ। म माफी चाहन्छु यो दुःखको क्षणमा यी प्रश्नहरू गर्दै गर्दा। यद्यपि उहाँ यसभन्दा अगाडि पनि माछा मार्न चाहिँ आइराख्नु हुँदो रहेछ है।
आउन त आइरहेको थियो, तर यहीँ आफै पहिल्यैदेखि चिनिरहेको साथीहरूसितै आइरहेको थियो। तर हिजोको दिन चाहिँ नि ऊ पहिला त्यति उनीहरूसँग आउँथेन माछा मार्न, हिजोको दिन मात्रै हो साथीहरूसित आएको। हिजो आउँदा आउँदै अब उनीहरूको सायद खै अब यहाँ बिचमा केही मनमुटाव भयो कि त्यो हामी जान्दैन है। अब सायद साथीहरूसित राम्रो,
यसको अनुसन्धान हुनुपर्छ भनेर भन्ने कुरा चाहिँ तपाईँहरूको रह्यो।
हजुर, यसको चाहिँ राम्रोसित अनुसन्धान भइदिए हुन्थ्यो र यदि गलत गरेकै रहेछ भने त अब सजाय पनि पाउनु पऱ्यो, न्याय दिलाइदिनु पऱ्यो। अब हाम्रो त अब यहाँ चाहिँ नि ब्याकग्राउन्ड भनेको केही छैन, कोही पनि छैन, तपाईँहरू नै हो है। अब यही नै हो।
तपाईँले जुन कुरा भन्नुभएको छ अवश्य पनि यसको बास्तविकता बाहिर त आउनुपर्छ, बा यहाँ आएर साथीहरूसँग मनमुटाव भयो कि झगडा भयो कि भन्ने तपाईँको आशंका रह्यो होइन, त्यो विषयमा पनि अनुसन्धान त गर्ला।
हजुर हजुर हजुर
र अहिले खोजी कार्यको लागि भित्र गएको टोली छ, अहिलेसम्म आइपुगेको छैन, हामी प्रतीक्षारत छौँ।
हजुर।
यो खोजी कार्यप्रति आज त विशेष टिम नै आएर गएको छ भनेर भनेको छ, के भन्नुहुन्छ?
अब सकेसम्म मान्छे चाहिँ नि भेटाइदिए हुन्थ्यो, जसो तसो जे भए पनि त्यस मान्छे भेटाउँदा नै हाम्रो एकदम खुसी हुन्थ्यो। जे भएको हुनु त भइसक्यो होइन, अब जे हुन्छ त्यो भइ नै राख्छ, जे होस् मान्छे मात्रै भेटाइदिए हुन्थ्यो भन्ने कुरो हाम्रो अब।
हस्, धन्यवाद। नआत्तिनु होला, अब जे नहुनु थियो भइसक्यो होइन। धन्यवाद।
हुन्छ।
दर्शक महानुभाव, अक्सिजन सहित खोजी कार्यमा गएको सुरक्षाकर्मीको टिम यति बेला फिर्ता भएको छ। एफइएफको टिम, नेपाल प्रहरीको टिम भित्र गएको थियो र हामी एक्सक्लुसिभ दृश्य तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। देख्न सक्नुहुन्छ स्क्रिनमा अक्सिजन सहितको टिम सो स्थानमा खोजी कार्यको लागि गएको थियो। 28 गते भएको घटना जसको फलोअप गरिरहेका छौँ हामीले। अत्यन्तै अप्ठ्यारो ठाउँ छ यो, तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै अप्ठ्यारो ठाउँ यो दृश्यमा हेर्नुहोस्। सेतीको खोज, सेतीको खोज तपाईँ माथि देख्न सक्नुहुन्छ। त्यसको शून्य अथवा जमिनको लेभल उहाँदेखि यसरी चिरेर चाहिँ बगेको सेती नदी। यहीँभित्र माछा मार्न गएका अमृत, जसको घर गोर्खा, हाल उनी पोखरा महानगरपालिका वार्ड नम्बर 16 बसोबास गर्थे र साथीसँग माछा मार्न आएका उनी यहीँभित्र माछा मार्न गएका थिए र अहिलेसम्म सम्पर्क बाहिर। सर नमस्ते। नमस्ते, तपाईँ खोजी कार्यको लागि जानुभएको थियो तल है, के देखियो तल?
नमस्ते। हजुर, तल देखिन त अब सम्भवै छैन, सबै अँधेरो छ।
हजुर।
हामीले छामेर त्यो भनेको ठाउँबाट, हामीलाई जुन देख्ने मान्छेले भनेको ठाउँबाट 50 मिटर तलसम्म यसरी यो बगेको बाफसँगै त्यो भुइँमा हिँड्दै हिँड्दै हातले छाम्दै यस्तो सुतेर छातीलाई भुइँमा टेकाएर छाम्दै यसरी छाम्दै देखिने केही अवस्थै छैन।
हजुर हजुर।
हामी त्यसरी नै उता भित्तो पनि यता भित्तो पनि भेटिएको छ। 50देखि 60 फिटको गहिराइ छ त्यहाँ। त्यो गहिराइमा गएर म र भाइ आउँदैछ, ऊ भाइ र म गयौँ। माथिबाट सरले ह्यान्डलिङ गरिदिनु भयो हामीलाई। त्यसरी हामी 50 मिटर तलसम्म जाँदा पनि त्यो पानीको करेन्ट त्यस्तो बाफ पनि खासै छैन तल।
ओके, तपाईँ एफइएफको गोताखोर टिम, ओके, नेपाल पुलिसको टिम पनि गएको थियो तपाईँहरूसँग?
हजुर, हामीसँग जानुभएको थियो।
नेपाल, ओके ओके। जस्तो हिजोदेखि खोजी कार्यलाई अगाडि बढाइयो, आज विशेष टिम विशेष प्रविधिसहित अक्सिजनसहित तपाईँ तल जानुभयो होइन?
हजुर,
पानी त एकदम चिसो होला तल।
पानी तल पुगेपछि अझै गहिरो छ। हामीले पहिला एउटा सिङ्कर फालेका हुन्छौँ, अनि त्यसैको सहारामा हामीले त्यो डोरीसँग तल झरेका हुन्छौँ। त्यो तल गएपछि सिङ्कर माथि छ, यो यस्तो गहिरो यस्तो स्लोप हुँदै गइरहेको छ जमिन। अनि जति गहिरो गयो त्यति चिसो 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 हुँदै गयो हामीलाई। अनि एकदम दलदले छ, एकदम दलदले, पुरै गढेछ खुट्टा हाम्रो, हात खुट्टै गढेर माटोमा। कोही कोही ठाउँमा अझ स्वाट्ट गहिरोमा यस्तो झरिन्छ होइन, अनि फेरि ढुङ्गा आउँछ, ढुङ्गामा ठोकिन्छ, फेरि यता गयो भने पनि ढुङ्गामा ठोकिन्छ, फेरि उता पछाडि ओहो यता यस्तो ठोकिँदै हामी अनि दुईजना दुईतिर यसरी फर्किएर हात खुट्टाले छाउँदै यसरी अगाडि बढ्दै हामी 50 मिटर तलसम्म झऱ्यो। त्यहाँसम्म झर्दा हामीलाई कोही पनि फेला पार्न सकेनौँ र अनि हामीलाई अब जाडो पनि भयो, धेरै डाइभिङ गर्न पनि सकिएन। हामी दुईचोटि डाइभिङ गऱ्यौँ अहिले। ए
हजुरको नाम भन्न मिल्छ सर?
मिल्छ। म सशस्त्र प्रहरी जवान दीर्घनारायण पौडेल, अब रेस्क्यु गोताखोर, म विशेष गरेर अहिले रेस्क्युमै काम गरिरहेको छु। म गोताखोर।
तपाईँ सेतीको खोजमा यो यहाँ त पहिलोचोटि छिर्नु भयो नि होइन?
हजुर, म तालिम गरेँ, मैले भर्खर तालिम गरेको। मेरो अब इन्स्ट्रक्टर सरहरू यहीँ हुनुहुन्छ, सर हुनुहुन्छ इन्स्ट्रक्टर। हाम्रो पहिला बङ्गलादेशमा तालिम गरेर आउनुभयो 25 जनाले। उहाँहरूको पार अब कुनै पेन्सन पाकेर जानुभयो, कुनै विभिन्न कारणले जागिर छोडेर जानुभयो। उहाँहरू घटेपछि हामीलाई अर्को टिम चाहिन्छ है भनेर उत्पादन गर्ने बेलामा सिलेक्ट गरेर हामीलाई मसँग गएको भाइ हुनुहुन्छ उहाँ।
ओके, मैले उहाँसँग लिइहालेँ है, धन्यवाद। सर नमस्ते।
नमस्ते।
खोजीमा जानुभयो, के देख्नुभयो तपाईँको नजरमा चाहिँ के पर्यो?
हजुर, हामीले तल केही पनि देखेन, हामी दाहिरोमा गएको। तल लगभग त 15 मिटर जति, त्यो 60 फिट गहिरोबाट 15 मिटर सर्ट रोप बाँधेर अनि हामी तल आइयो।
ओके,
तल आइसकेपछि हामीले केही पनि भेटेन।
तल कस्तो थियो? तल चाहिँ तपाईँहरू जहाँसम्म पुग्नुभयो नि भुइँमा, भुइँ कस्तो थियो?
तल तपाईँको एकदम भुइँमा सुतेरै, मजाले भुइँमा सुतेर एकदम यसरी सर्च गरेको दुईजनाले। तर तल एकदम दलदल छ हिलो हिलो। अनि त्यसपछि त्यो पतिङ्गरहरू, पात पतिङ्गर पछि हामी निस्किँदाखेरि त हामी गएको हिलोबाट बल्ल निस्केको थियो कि।
हजुरको नाम?
मेरो जवान माधव भूषाल।
ओके, कति समय तपाईँहरू जमिनमा मतलब पानीमा रहनुभयो?
हामी पहिलो दुईचोटि डाइभिङ गऱ्यौँ, एकचोटि पहिला 9 मिनट गऱ्यौँ, पछि दोस्रो 15 मिनट।
ए हजुर,
त्यत्रो गर्दाखेरि केही भेटिएन है?
छैन।
जुन साथीहरू सँगै जानुभएको थियो नि उहाँहरूको, त्यो साथीहरूलाई पनि लिएर जानुभएको थियो तपाईँहरूले?
हजुर,
यहाँ एकजना लिएर जानुभएको थियो।
साथी एकजना लिएर गएको।
उहाँले चाहिँ कुन एरिया भन्नुभएको थियो? त्यो आसपासको एरिया चाहिँ
त्यो एरिया तपाईँको आसपास छैन र त्यो एरियाको 15 मिटर वरिपरि
त्यति गर्दा पनि केही फेला परेन।
केही फेला परेन।